दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले देशको वर्तमान संकटलाई बेवास्ता गर्दै केपी बा I love you भन्ने व्यक्तिहरू खोजिरहनु भएको छ भनेर आरोप लगाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले महानगरपालिकाको उजुरी फर्स्यौट तथा समन्वय शाखाका अधिकृत कपिल गिरीलाई 25,000 रुपैयाँ घुस लिँदै गर्दा महानगरपालिकाको गेटबाटै पक्राउ गरेको र उनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। प्रचण्डले यो सरकारले एक दिन पनि नेतृत्वमा बस्ने हैसियत गुमाएको बताएका छन्। प्रचण्डले भने, एमालेको जन्म नै अप्राकृतिक, अपारदर्शी छ। यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। राम्रो गर्नेलाई निकाल्ने र नराम्रो गर्नेलाई रक्षा गर्दछ। प्रधानमन्त्रीको ठाडो निर्देशनमा 11 गतेदेखि कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गराउने निर्णय गरेको छ। शिक्षक महासंघले प्रधानाध्यापक, शिक्षक र कर्मचारीहरूलाई परीक्षामा संलग्न नहुन आह्वान गरेकोले राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरू तयार नभए निजामती कर्मचारीहरूलाई खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने बताएको छ। बाराको पचरौता नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत श्याम प्रसाद यादव र लेखापाल हासिम मिया अन्सारी सहित 3 जनालाई विज्ञापन प्रकाशित नगरी आर्थिक अनियमितता गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। तीनकुनेमा भएको घटनामा संलग्न भएको आरोपमा कमान्डर दुर्गा प्रसाईसँग 5 कसुरमा बयान लिने काम सुरु भएको छ। सरकारी वकिल स्रोतका अनुसार प्रसाई विरुद्ध ज्यान सम्बन्धी कसुरको कर्तव्य ज्यानको कसुर, ज्यान मार्ने उद्योग, संगठित अपराध, राज्य विरुद्धको कसुरभित्रको राजद्रोहको अपराध र आपराधिक उपद्रवको कसुरमा बयान सुरु गरिएको छ। शिक्षकहरूलाई पटक पटक धोका भएकोले आन्दोलन नरोक्न आग्रह गर्दै प्रचण्डले भनेका छन्, तपाईहरूले धेरै पटक आन्दोलन गर्नुभएको छ, धेरै पटक सम्झौता गर्नुभएको छ र पटक पटक धोका भएको छ। त्यसैले यो पटक त्यो स्थिति हुन नदिनु हामी सबैको जिम्मेवारी हो, विशेष गरेर शिक्षकहरूको जिम्मेवारी हो, प्रचण्डले भनेका छन्। वामदेव गौतमले नेपालको सम्पूर्ण जमिन राष्ट्रियकरण गरेर योजनाबद्ध ढंगले अगाडि नबढेसम्म मुलुकको विकास गर्न नसकिने जिकिर गरेका छन्। उनले भने, प्रधानमन्त्री हुनेहरूलाई ल्याएर यदि मैले गर्न सकिन भने कान समातेर 100 पटक उठबस गर्नेछु भन्ने बाचा गराउनु पर्यो। केपी ओलीले भनेका छन्, जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिन भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति तिनीहरूमा हाबी छ। कोही 13 वर्ष यही पार्टीको लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे, निर्लज्ज ढंगले यही पार्टी सिद्ध्याउँछौ भनेर हिँडे। दर्शकवृन्द, यो व्यङ्ग्य कसलाई गरिएको हो? कतै माधव कुमार नेपाललाई त होइन? मंगलबार थाक्रे गाउँपालिकाले एक सूचना प्रकाशित गरी पालिकाभित्रका सबै जनप्रतिनिधिहरूले आफ्ना छोराछोरीहरूलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गरी पढाउनु पर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ राजनीतिक दलहरूलाई लक्षित गर्दै देशको नेतृत्व गर्न दिन नसकिने बताएका छन्। उनले भनेका छन्, जसरी गाडी चलाउन नजान्ने ड्राइभरलाई गाडी चलाउन दिनु हुँदैन, त्यसैगरी राजनीति नबुझेको व्यक्तिलाई राजनीतिको डुङ्गा चलाउन दिँदा त्यो डुब्ने खतरा हुन्छ। केपी ओलीले नेकपा एमाले पार्टीमा राम्रो काम गर्ने मान्छे भएको भए नेतृत्व छोडिदिने बताएका छन्। किन ओलीले यस्तो भनेका हुन्? ओलीले आफू जस्तै सक्षम एमाले भित्र कोही नदेखेका हुन्? ओलीले एमाले बिनाको नेपाल चाहनेहरूलाई 2084 मा देखाइदिने चेतावनी पनि दिएका छन्। जापानमा 29 वर्ष सेवा गरेका एक बस चालकले यात्रुको भाडाबाट $7,000 चोरेको आरोपमा बर्खास्त भएपछि 84,000 अमेरिकी डलर बराबरको अवकाश प्याकेज गुमाएका छन्।
पोप फ्रान्सिसको मृत्युपछि कार्डिनल केभिन फारेलले भ्याटिकनको कार्यवाहक प्रमुखको कार्यभार सम्हालेका छन्। उनको जन्म 1947मा आयरल्यान्डको डब्लिनमा भएको थियो र उनले धेरै ठाउँका चर्चहरूमा सेवा गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनाबाट मुक्तिको माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई सर्वोच्च अदालतमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा हुँदैछ। फुटबलको इतिहासमा सबैभन्दा महान र प्रशंसित डिफेन्डरहरूमध्ये एक ब्राजिलका प्रसिद्ध फुटबल खेलाडी रोबर्टो कार्लोस नेपाल आइपुगेका छन्। उनी यहाँ दशरथ रंगशालामा चलिरहेको नेपाल सुपर लिगको खेल हेर्ने निम्तोमा आएका हुन्। कर्नाटक राज्यका पूर्व प्रहरी महानिर्देशक ओम प्रकाशको हत्याको आरोपमा उनकी पत्नी पल्लवीलाई प्रहरीले पक्राउ गरेको छ। खाना खाने क्रममा भएको विवादमा पल्लवीले ओम प्रकाशको आँखामा खुर्सानीको धुलो हालेर पति छटपटाउँदै गर्दा पल्लवीले उनको घाँटी, पेट र छातीमा धेरै पटक छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निमन्त्रणामा दुई दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका भारतका विद्युत, आवास तथा शहरी मामिला मन्त्री मनोहर लाल खट्टरले सङ्खुवासभामा रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण गर्नुका साथै मन्त्री खड्कासँगको सहकार्यमा भारतद्वारा निर्मित कोशी कोरिडोर 220 केभी प्रसारण लाइनको उद्घाटन गर्ने कार्यक्रम छ। पोखरा महानगरपालिकाका पशु सेवा शाखा प्रमुख डाक्टर अशेषराज विकका अनुसार महानगरपालिकाले महानगरपालिकाका क्षेत्रभित्र 1942 रोपनी क्षेत्रफलमा जै नाम गरेको घाँस लगाउने 178 किसानलाई बिउ तथा खनजोतमा आर्थिक सहयोग गर्ने भएको छ। डोल्पाको छारका भोटमा पहिलो पटक सवारी साधन पुगेको छ। 4300 मिटरको उचाइमा रहेको विश्वको अग्लो मानव बस्ती मध्येको एक डोल्पाको छारका भोटमा पहिलो पटक दुईवटा बोलेरो पिकअप पुगेका छन्। हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध अर्बौं डलर बराबरको संघीय अनुसन्धान रोक्का गर्नु गैर कानूनी भएको दावी गर्दै मुद्दा दायर गरेको छ, जसमा 2 अरब डलरको कोष रोक्काले विश्वविद्यालयले गर्ने महत्वपूर्ण रोग अनुसन्धानमा बाधा पुर्याउने उल्लेख गरिएको थियो। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी माथिको नजरबन्द हटेको छ। दर्शकवृन्दहरू, आजका प्रमुख समाचारका अपडेटहरू सारांशमा यति नै। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।